एक युग बित्नु लागिसकेको छ। हेर्दै हुनुहुन्छ यो बागमती किनाराको सँगै सुकुम्बासी बस्ती। तर यसमा राज्यको कमी कमजोरी भनौँ या सुकुम्बासीको कमी कमजोरी भनौँ, मेरो विचारमा चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ राज्य सरकारकै दायित्व हुन्छ। नेपाली जनताहरू जहाँ पायो, जुन ठाउँमा बस्नु उचित ठाउँ पायो भने त्यही ठाउँमा चाहिँ आफ्नो टहरा बनाएर बस्नुपर्ने बाध्यता बनाएको छ। यदि सुकुम्बासी बस्ती हटाउने हो, सुकुम्बासीलाई भनौँ न हटाउने हो, सुकुम्बासीलाई निर्मूल पार्ने हो भने, सुकुम्बासीबाट चाहिँ पहिचान हटाउने हो भने पहिला सुकुम्बासीहरूलाई चाहिँ जग्गा जमिन दिनु पर्यो। राज्यले उहाँलाई सुकुम्बासीलाई पहिचान गरेर चाहिँ उहाँलाई चाहिँ एउटा लाल पूर्जाको जमिन दिनु पर्यो, उपलब्ध गराइदिनु पर्यो। अनि मात्रै यो सुकुम्बासीको समस्या चाहिँ हल हुन्छ। कुनै पनि सुकुम्बासीले आफ्नो रहरले, इच्छाले चाहिँ यहाँ सुकुम्बासी बनेर बस्ने चाहिँ इच्छा गरेको होइन। यहाँ हेर्नुहोस्, खोलामा प्रत्येक वर्षमा बाढी आएर यो सुकुम्बासी बस्ती डुबानमा परेर कतिको चाहिँ अकालमा मृत्यु भएका छन्। यस्तो समस्या भोगेर सुकुम्बासीले आफ्नो परिवार पालिरहेको छ। तर यही परिवारसँग चाहिँ चुनावमा आउने बेलामा चाहिँ भोट माग्नु पनि यही सुकुम्बासी बस्तीमा चाहिँ दुई हात जोडेर आउँछ यी सरकारमा पुगेका नेता, दल, पार्टीहरू। तर आज यिनीहरू सरकारमा छन्, अब सुकुम्बासीको बस्तीमा आउँदैनन्, किनभने उनीहरू 5 वर्षको लागि सरकार बनाइसकेको छ। तर सुकुम्बासी खोलाको किनारमा यो टहरा बचाइदियो भनेर सरकारसँग हार गुहार गरिरहेछ। के यो बालेनको सरकारले यो सुकुम्बासी बस्तीको हार गुहार सुन्छ त? के सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्छ त? अब यो बालेनको सरकारमा मत हातमा छ। हेर्दै जाउँ, अबको केही समयपछि या एक दिनपछि यो बस्तीमा डोजर चल्छ कि चल्दैन त्यो हेर्नु बाँकी छ। र तपाईँलाई म यो सुकुम्बासीको अवस्थाबारे जानकारी गराइरहेको छु। यहाँ हेर्नुहोस्, प्रत्येक सुकुम्बासी ती नेपाली आमा बुवा दिदीबहिनीको मुहारमा खुसी छैन। आज डोजरको आतङ्क मचिन्छ भन्ने खबर सुन्ने बित्तिकमै यहाँ प्रत्येक सुकुम्बासी ती दाजुभाइ आमा बुवाको मुहारमा एउटा दुःखको अनुहार बनेको छ, दुःख छाएको छ, अनुहारमा दुःख छाएको छ, पीडा छाएको छ। उहाँहरू आत्तिरहेछ। अब भोलिको दिनमा यहाँ डोजर लगाइदियो भने हाम्रो बालबच्चा कहाँ जान्छ, हाम्रो बुढाबुढी आमा बुवा रोगीहरू कहाँ जान्छ, कहाँ कुन ठाउँमा बस्छ भनेर उहाँलाई चिन्ताले खाइरहेको छ। र कतिपय ती सुकुम्बासीहरूले आफ्नो रोगी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सुरक्षित ठाउँमा राख्नका लागि कतिपयले त बाध्यता भएर पनि यो आफ्नो कोठाको सामानलाई चाहिँ गाडीमा राखेर अन्त लगेको हुन्छ। किनभने उहाँहरूलाई चाहिँ उहाँको परिवारमा रोगीहरूलाई चाहिँ एउटा सुरक्षित ठाउँमा राख्न सकोस् र बिमारीहरूको हरि बिजोग नहोस् भन्ने हिसाबले चाहिँ उहाँ आफ्नो रोगी परिवारलाई चाहिँ व्यवस्था गरिरहेछ। तर राज्य सरकारले गर्नुपर्ने ठाउँमा आज त्यही सुकुम्बासीका परिवारले दुःख कष्ट पीडा सहर आफ्नो परिवार बिमारी रोगीहरूलाई चाहिँ अन्त्य लगेर चाहिँ एउटा व्यवस्था गरिरहेछ।
त्यहाँभित्र गएर त्यो
भनेपछि कति नालायक सरकार छ, कमजोर सरकार छ। अहिले तपाईँलाई म यो देखाइरहेको छु। यहाँ एउटा दाई हुनुहुन्छ, उहाँले मलाई बोलाएर आफ्नो समस्या यो टहराको बारेमा, समस्याको बारेमा चाहिँ उहाँले जानकारी गराउनु भइरहेको छ। हेर्नुहोस् कति दुःख पीडा छ। को हुनुहुन्छ?
एकछिनमा उहाँ दाई हुनुहुन्छ।
ओहो, नमस्ते दाई।
यस्तो मान्छे बोकेर कहाँ जाने?
उहाँ हेर्नुहोस् त, यस्तो पीडामा दुःखमा रोगी भएर चाहिँ यसरी बेडमा खाटमा लडेर सुतिरहेको छ। यहाँनिर पिसाब फेर्नु पनि जान सक्ने अवस्था छैन, पिसाब पनि यो पिसाब थैलीमै फेर्ने, दिन रात यत्तिकै उहाँको कुनै उठ्नु सक्नुहुन्न।
अनि यति छैन, छैन।
उहाँको के नाम हो? उहाँको चन्द्रबहादुर थापा। उहाँ कति वर्षदेखि यो चन्द्रबहादुर लामाजी हुनुहुन्छ।
चन्द्रबहादुर लामा।
यहाँ सुकुम्बासी बनेर बसेको धेरै भइसक्यो।
भइसक्यो।
उहाँको त बुवाको पालादेखि नै होला।
होला, होला।
हेर्नुहोस् त, यस्तो सुकुम्बासीको जिन्दगी आज 2, 3, 4, 5 दशक बिताउँदा पनि यो राज्य सरकारले चाहिँ सुकुम्बासीलाई पहिचान गरेर उनीहरूलाई चाहिँ अधिकार दिनु सकेको छैन।
यो हेर्नु न, उहाँ ओछ्याउन पिसाब गर्ने।
चुनावको बेला मात्रै भोट मागेर चाहिँ यिनीहरूलाई सुकुम्बासीलाई ठुलो आश्वासन दिने गरेको छ, तर कार्यान्वयन गरेको छैन। त्यही पनि हरेक चुनावमा चाहिँ नेताहरू आउँदाखेरि सुकुम्बासीलाई एउटा आशा जाग्छ।
कि अब हाम्रो दुःखका दिन गयो, हामीले पनि सुकुम्बासी हुनुबाट चाहिँ हामी अब सुकुम्बासी हुँदैनौँ, हाम्रो पनि जग्गा हुन्छ, घर हुन्छ भनेर ठुलो सपना देखेको थियो। तर त्यो सपना आज उहाँको खाटमा परिरहेको छ। अब भोलिको दिनमा या के आजको दिनमा या राति या भोलि बिहान कुनै पनि बेलामा चाहिँ यहाँ यो टहरामा यसरी तर्पेर बस्नुपर्ने अवस्था छ। हेर्नुहोस्, बाँसको टहरा छ, कति दुःख छ, कति कष्ट छ, कति यो तातो घाममा गर्मीयाममा कति पोल्दा पनि उहाँ सहर बस्नुभएको छ। तर सुकुम्बासीलाई व्यवस्था गरेर चाहिँ उहाँको हक अधिकार दिलाएर चाहिँ सुकुम्बासीबाट मुक्त गराउन चाहिँ अहिलेको सरकारले पनि केही कदम चालेको छैन। अब उहाँको के होला बिमारीको हालत हेर्नुहोस्।
अब कसरी बोकेर जाने?
अब कसरी यो बिमारी दाइलाई, रोगी दाइलाई अब यो घरबाट चाहिँ एउटा राम्रो ठाउँमा चाहिँ राख्ने कसले दिन्छ?
एकैछिनमा
न उहाँहरूसँग पैसा छ, न घर छ, न जग्गा छ। अब काम गर्ने पनि उहाँ शक्ति छैन। कति दिन भयो उहाँ बिमारी परेर ढलेको?
धेरै भइसक्यो बिरामी भएको, धेरै हजुर
धेरै वर्षौँ भइसक्यो।
2 वर्ष भयो।
अनि तपाईँलाई यो सरकारले चाहिँ जुन बिमारीको खर्च सर्चहरू राज्य सरकारले निःशुल्क उपचार गरिदिएको छैन।
2 वर्ष हो, अहिलेसम्म केही छैन, केही छैन, केही छैन।
हेर्नुहोस्, एउटा नेपाली ती बिमारी सुकुम्बासीको घरमा चाहिँ नेता बन्नको लागि, सरकार बन्नको लागि, मन्त्री बन्नको लागि चाहिँ दुई हात जोडेर त भोट माग्नु आउँछ, तर त्यही भोटदाताहरूको हालत हेर्नुहोस् कस्तो अवस्था छ। यो सरकार, यो पार्टी, यो दल नेतालाई त शरम लाग्नुपर्ने हो। आज ती सोझासाझा गरिब जनताको जिन्दगीमाथि खेलवाड गरिरहेछ,
भलाइ हुँदैन, सरकारलाई पनि भलाइ हुँदैन, हुँदैन।
सरकारलाई पनि हुँदैन। आज एउटा सुकुम्बासी बिमारी परेर यसरी खाटमा लडिरहेका छन्, न राज्य सरकारले उसलाई औषधि उपचार गरिदिएको छ, न केही सुविधा दिएको छ। त्यो पनि चुपचाप सहर आफ्नो एउटा झोपडी टहरामा आफ्नो जीवन बिताइरहेका छन्।
कोठा नै पाइँदैन, बिहानभरि कोठा खोजिसक्यो पाउँदैन।
अब हेर्नुहोस्, अब यो दिदीले भन्दैछ कोठा पनि खोज्दाखेरि कोठा पनि पाउँदैन, किनभने सुकुम्बासी हुनु के अपराध हो, पाप हो?
एकैछिनमा कहाँ पाउँछ भने ल कुरा गर्दै गर्दा दुःख सुख
आज सुकुम्बासी भन्ने बित्तिकमै सुकुम्बासीलाई घरपट्टिहरूले बालवालाले कोठा पनि दिँदैन, किनभने उनीहरू गरिब छ, कमजोर छ, रोगी छ, पीडित छ। अब उनीहरू जाने त कहाँ जाने? कि यो सरकारले व्यवस्था गरिदिनु पर्यो, उनीहरूलाई घरको एउटा बस्ने ठाउँको व्यवस्था गरिदिनु पर्यो।
छोरा थियो एउटा, छोरा पनि बितिहाल्यो।
के भएर बित्यो? ओहो, तपाईँलाई त धेरै दुःखको पहाड टुटेको रहेछ।
छोरा त अब ससुराको बर्थडे मनाउनु जाँदाखेरि थाङकोटमा टिप्परले हानेको।
ओहो, टिप्परले हान्दाखेरि थानकोटमा घटनास्थलमै मृत्यु। अनि क्षतिपूर्ति पाउनु भयो कि भएन आमा तपाईँ?
पाए पनि सम्झिनेहरूले जाल झेल गर्यो लग्यो, हामीलाई त पाएन।
एहे, तपाईँको छोराको एक्सिडेन्टमा मृत्यु भएपछि सम्धीले नि तपाईँलाई विश्वासघात गर्यो, उसोबाट चाहिँ पैसा लियो क्षतिपूर्तिले, तर तपाईँहरू आमा बुवालाई चाहिँ दिएन।
किन उताको नि मरेको दुईजना एकैचोटि, ज्वाइँ जेठान दुईजना, ज्वाइँ जेठान।
ए, कतिजना मरेको रहेछ? ज्वाइँ जेठान मरेको, त्यही टिप्परले एकैचोटि हानेको।
एकैचोटि
अनि उनीहरूको मरेकोले चाहिँ पायो, तपाईँको छोरा मरेकोलाई चाहिँ दिएन।
यस्तो पाउन चाहिँ पाएको, अनि मेरो चाहिँ होस थिएन।
ए, तपाईँ बेहोस हुनुहुन्थ्यो छोराको मृत्यु घटना खबर सुन्ने बित्तिकमै?
अनि त्यो अब चेकहरू पनि दिएको हो, नदिएको होइन।
अँ,
त्यो चेकहरू त अब मैले राख्नु पर्ने दिमागमा थिएन होइन, अनि मेरो दिमागमा थिएन, त्यस्तो काम दिएन, होस थिएन।
ओहो, त्यति होसै थिएन छोराको मृत्युको खबर सुनेपछि।
अनि यो माछापुच्छ्रे ब्याङ्कमा पैसा राखेको थियो होइन।
अँ,
अनि माछापुच्छ्रे ब्याङ्कमा पैसा राख्दाखेरि त्यहाँको म्यामहरूले पनि मलाई गलत गरे कि, अनि गरेन त तिमीले पाउँदैन, बुहारीले पाउँछ, तिमीले पाउने हो भने यो बच्चा कसले पाल्ने, यो 15 महिना बच्चा कसले पाल्ने, ल तिमी नै पाल भनेर मैले माछापुच्छ्रे ब्याङ्कमा नि म बाजेको हो।
जानकारी गराएन।
बाँच्दाखेरिमा उनीहरूले त ब्याङ्क र उनीहरू छुटु छुटु मिलेर पैसा पठाइसकेको छैन।
अनि त्यो नाति छोरा कहाँ छ त अहिले?
अनि
छोरा नाति होइन तपाईँको?
नाति बिहा भइसक्यो।
भन्नाले छोराको बिहा भइसक्यो थियो, बुहारीले चाहिँ पैसा अधिकार जमाएर चाहिँ लिएर भाग्यो, तर यो नातिलाई यहीँ छोडिदियो, हजुरआमा हजुरबाकै ठाउँमा छोडिदियो।
पहिलो गएर नि 15 महिना, 15 महिना।
अहिले तपाईँहरू पनि बिमारी हुनुहुन्छ, हजुरबा पनि बिमारी भएर यो धेरै वर्षदेखि यसरी लडिरहेछ बिमारी भएर। भनेपछि तपाईँ घर खर्च कसरी चलाउनु भइरहेछ?
अनि घर खर्च त अब यहाँनिर काम गर्छु, घरको काम गर्छु,
लेबर कुलीहरू काम गर्नुहुन्छ, यस्तो पुसपास काम गर्नुहुन्छ, हेर्नु त कति
त्यस्तो काम गर्छु। अनि 15 महिनाको बच्चा थियो, अहिले 6 वर्ष 7 वर्ष भयो, 7 वर्ष भयो।
गाह्रो रहेछ तपाईँहरूलाई। यो नाति कति वर्ष भयो? सानै रहेछ। हेर्नुहोस्, यस्तो अवस्था छ सुकुम्बासीको। र नाति, तिम्रो नाम के हो बाबु? यता हेर त, के तामाङ?
Supreme Tamang. Supreme Tamang.
सुम्बरिङ तामाङ। अनि कतिमा पढ्छौ बाबु?
2 class.
2 क्लासमा। अब यो सुकुम्बासी तिम्रो घरमा चाहिँ भोलिदेखि डोजर चल्छ नि, कहाँ जान्छौ, के गर्छौ बाबु? तिमीलाई त केही थाहा छैन है।
बिचरा यो नागबालालाई डोजर चल्छ, डोजर भनेकै थाहा छैन। यी कलिला बच्चाहरूको भविष्य के होला भोलि यो डोजर चल्दाखेरि यो रोगी बुवाको हालत के होला, अवस्था के होला? यो बालेन सरकारले यदि यो भिडियो हेऱ्यो भने उहाँमाथि अलिकति दया गर्नुहोस्, किनभने यस्ता रोगी बिमारीलाई चाहिँ एउटा ठाउँ व्यवस्थापन गरिदियोस्। हामी यही बालेन सरकारसँग अपिल गर्न चाहन्छु। आज यो घरमा दुःखको पहाड टुटेका छन्। उहाँको छोरा पनि एउटा भनौँ न होनहार छोरा, जो कि एउटा आमा बुवा बुढाबुढीको एउटा आमा बुवाको चाहिँ एउटा सहारा थियो, त्यो सहारालाई पनि थानकोटमा चाहिँ टिप्परले चाहिँ एक्सिडेन्ट गरेर चाहिँ दुर्घटनामा चाहिँ मृत्यु भयो र यो नातिलाई पाल्ने चाहिँ यही आमा बुवाको काँधमा आएको छ। आज हेर्नुहोस् त, यो राज्यले समयमा यो सुकुम्बासीलाई पहिचान गरेर व्यवस्था गरिदिएको भए आज यो दिन देख्नु पर्दैन थियो होला। कति दुःख कष्ट नेपाली जनताले भोग्नु परिरहेछ। आज नेपालमा सुकुम्बासीको ट्याग लगाएपछि कति दुःख पीडा सहनु पर्दो रहेछ उहाँहरूलाई बाहेक अरू कसलाई थाहा होला र? सरकारमा राज्य बस्नेलाई त के थाहा र? नेपाली जनता भनेको त किरा मकोडा जस्तै सम्झिन थालिसक्यो। आज त्यही नेपाली जनता किरा मकोडाले नै चुनावमा भोट दिएर आज राज्य सरकारमा बसेर चाहिँ हुकुम गरिरहेछ, यसो आरामको जिन्दगी बिताइरहेछ। तर ती नेपाली जनताहरू जो मतदान दिएर उनीहरूलाई सरकारमा पुऱ्याएको थियो, पावर कुर्सीको मत लागेपछि आज नेपाली जनतालाई कस्तो अवस्थामा ल्याएको छ। यो भिडियो ध्रुव सत्य हो, हेर्नुहोस्, यो नेपाल नागरिक खबरमा आउँछ। यो भिडियो बोलिरहेको छ, उहाँले बोल्नु नसके तापनि बिस्तारामा खाटमा लडिरहेको अवस्थामा पनि उहाँको मनभित्रको आवाज सुन्नु पर्यो यो सरकारले। म यही बालेन सरकारलाई अपिल गर्न चाहन्छु।
अब घर छ भने घर पनि छैन फेरि।
तपाईँको घर पनि छैन,
छैन।
अब के गर्नुहुन्छ त? बालेन सरकारले चाहिँ आदेश दिइसक्यो, अब यो थापाथलीको सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाउनु भनेर चाहिँ अब स्वीकृति दिइसकेको छ। अब केही घन्टा केही दिन एक दिनपछि त अब डोजर चल्ने जस्तै अवस्था छ। अब तपाईँहरूको पनि न घर छ, न गाँस छ, न बाँस छ। अब बिमारी आफ्नै श्रीमान होइन, तपाईँको श्रीमान यसरी खाटमा लडिरहेका छन् बिचरा, पिसाब दिसा पनि खाटमै गरेर तपाईँले नै स्याहार सुहार गरिरहेछ। हस्पिटलमा लगेर उपचार गर्नुको लागि तपाईँसँग पैसा पनि छैन होला। हेर्नुहोस्, यस्तो बिजोग हुँदा पनि यो राज्यले सरकारले यी गरिब सुकुम्बासीहरूप्रति एउटा दया मायाको भाव पनि राखेन। अब हुकुमबासीलाई चाहिँ जग्गा जमिन घर लाल पूर्जाहरू प्रदान गर्यो भने असली सुकुम्बासीलाई चाहिँ आजको दिनसम्म पनि कुनै व्यवस्था गरेका छैनन्। मलाई दुःख लाग्छ, यस्ता नेपालमा जन्मिनुभन्दा त नजन्मेकै राम्रो जस्तो लाग्छ। जस्तै अहिले सुकुम्बासी बस्तीका नेपाली जनताको हालत देख्दाखेरि, यो अवस्था देख्दाखेरि नेपालमा किन जन्म लिनु पर्ला भन्ने जस्तो पनि मलाई कतै कतै त्यो भावबाट आउँछ। हामी नेपाली नेपालमा जन्मेर गर्व गर्थे, तर अब गर्व गर्नुपर्ने ठाउँ छैन जस्तो लागेको छ। अब तपाईँ बालेन सरकारलाई के भन्न चाहनुहुन्छ र यो सरकारबाट के आशा राख्नुभएको छ? तपाईँलाई बालेन सरकारले चाहिँ असली सुकुम्बासी पहिचान गरेर चाहिँ हामीलाई जग्गा जमिन दिलाइदियोस् भन्ने इच्छा राख्नुहुन्छ कि अपिल गर्नुहुन्छ कि भन्नुहोस्, भन्नुहोस् दिदी।
हजुर।
तपाईँमाथि त ठुलो वज्रपात गिरेको छ, समस्या छ।
अब बालेन सरले अब के गर्नुहुन्छ? अब हामीले अब हेर्नु, अब कोठा खोज्न गयो, बिहानभरि कोठा खोज्यो, न केटा मान्छे छ कोठा खोज्नलाई, केटा मान्छे पनि छैन। अब म एक्लैले कता हिँड्नु? अब म एक्लै एक्लै अब कोठा खोज्यो, कसैले कोठा दिँदैन। अनि बिरामी हामी राख्दैन, बिरामी राख्न दिँदैन भन्छ।
विश्वासै गर्दैन है।
अब श्रीमान के काम गर्छ भन्छ, अब श्रीमान त यस्तो यस्तो बिरामी भएर बसेको भन्छ, त्यसो बिरामी राख्दैन हामी भन्छ।
ए तपाईँको श्रीमानको बिमारीको खबर सुनाउने बित्तिकमै त्यो घरपट्टिहरूले चाहिँ तपाईँलाई चाहिँ बिमारी मान्छेलाई चाहिँ हामी कोठाबाल दिन्न भन्छ। यस्तो किन भनेको होला कि? के उनीहरू बिमारी हुँदैन? उनीहरूको आज घर छ भन्दैमा उनीहरूले बिमारीलाई यसरी हेला गर्नुहुन्छ? के तपाईँहरू त सितैमा बस्दैन नि त, पैसा तिरेर बस्छ नि त।
अब कोठा खोज्न गयो, सबै प्याक भइसक्यो भन्छ। अनि बुढो के काम गर्छ? बुढो यस्तो यस्तो बिरामी भएर यति वर्ष भयो भन्यो, कोठा पाउँदैन।
बिमारी खाटमा लडिरहेछ भन्दाखेरि पाउँदैन। यस्तो हेर्नु त, आज मानवता पनि मरिसकेको जस्तै छ।
जाने कहाँ?
न राज्यले हेर्छ, न सरकारले हेर्छ, न घरपट्टिले हेर्छ। कति व्यथा दुःख खुनको आँसु रुनु भइरहेछ त तपाईँ आज। यो दुःख तपाईँको आँसु सरकारले सुनिदियोस्। म यही अपिल गर्न चाहन्छु, कुनै पनि आमा बुवाको आँखामा आँसु नआओस्, कुनै पनि नेपालीको छोराछोरीहरू अनाथ नहोस्, सडक छाप नहोस् भन्ने चाहन्छु।
अब हुने हुने कता बिरामी नहुने हुने कता कोठा पाएछ, कोठा सब सडिसक्यो होइन। अब म कता जाने? अब
न तपाईँसँग पैसा छ, न जग्गा छ।
पैसा छ, अब जाऊ घरको काम गर्छु, त्यही 10,000 11,000 आउँछ।
महिनाको 10-12 हजार त्यही घरको काम गरेर तपाईँ आफ्नो परिवार चलाउनु भइरहेछ। तपाईँले कसरी चलाउनु भएको रहेछ, धन्य रहेछ तपाईँ आमा।
त्यही हो। अनि बुढोको औषधि किन्यो भने महिनामा 22,000को औषधि किन्नुपर्छ।
22। अनि त्यो कसरी उपलब्ध भइरहेछ त तपाईँको श्रीमानको औषधि उपचारको लागि?
अब अलिअलि अब कसले गर्नु, अलिक यस्तो चाइनिजहरू आउँछ यस्तो, अनि 500 विदेशीहरूले अस्ति 10,000 दिएको थियो।
अलिकति विदेशीहरू चाइनिजहरू अलिकति सहयोग गरिदिन्छ। ए चाइनिजहरूले 10,000 माया लागेर हेर्नुहोस् त, विदेशीहरू चाइनिजहरू आएर चाहिँ तपाईँलाई चाहिँ सुकुम्बासी बस्तीमा आएर चाहिँ दाईको उपचारको लागि चाहिँ केही रकमहरू दिएर चाहिँ उपचार गरिरहेछ भने त्यो नेपालीहरूले चाहिँ तपाईँलाई उपचार गराउनु खर्चहरू सहयोग दिएको छ कि छैन?
छैन।
अहिलेसम्म कोही आएको छैन। कि सुकुम्बासी भन्ने बित्तिकैमा नेपालीको जनताको मनमा के बसेको छ भने यिनीहरू सबै हुकुमबासी हो। तर त्यो हुकुमबासी भन्ने ती नेपालीहरूलाई म के भन्न चाहन्छु भने तपाईँ सुकुम्बासीमा गएर हेर्नुहोस्, ती आमाको बुवाको आँखामा आँसु हेर्नुहोस्, अनि सुकुम्बासी हो कि हुकुमबासी हो तपाईँ आफै छुट्याउनुहोस्। मलाई दुःख लाग्छ तपाईँको आँखामा आँसु देखेर मेरो आँखा रसाएको छ, किनभने म कुनै पनि आमा बुवाको आँखामा आँसु देख्न चाहदिनँ। तर यो राज्य, यो सरकारले ती नेपाली आमा बुवाको मुहारमा खुसी ल्याउने काम गरोस्। आज एउटा बिमारी बुवा ढलिरहेछ, मैले तपाईँलाई अघि पनि देखाएँ, फेरि देखाउँदैछु।
अब बच्चा नि पढाउनु पऱ्यो होइन, बच्चा पढाउनु नसक्ने त्यस्तै।
हेर्नुहोस्, आज यो सुकुम्बासी बस्तीमा एउटा बिमारी बुवा
अब कहाँ जाने सोच्नु भएको छ त आमा?
अब खोइ घर पनि छैन, घर जाउँ भने पनि अब
ढलिरहेको छ,
बुवा बिमारी हुनुहुन्छ।
कोठा खोज्नु गयो, कोठा पनि दिँदैन।
यस्तो हालत छ।
अनि बच्चा मेरो छोरा चाहिँ बितेको, छोरा बितेको 5 वर्ष भयो।